भनेपछि हाम्रो भाउजूले पनि नाति नातिना खेलाउन पाउने भएपछि ब्रुक ब्रुक उफ्रिएर बसेकै होलिन्।
म सही भन्दैछु। तपाईँ चाहिँ मेरो भाउजू कसरी हुनुभयो? तपाईँले मेरो दाइसँग बिहे गर्नु भएको छ र?
बुहारी दुई जिउकी हुँदै भएको होइन, तपाईँले कस्तो कुरा बुझ्नुहुन्न के?
साथीहरू, आजको सहरिया बुहारी एपिसोड त तपाईँहरूले हेरि नै हाल्नुभयो। शिशिरले भने आमाको कुरा सुनेर भाउजू दुई दुईको हो हुनुहुन्छ भनेर आमा दाजु भाउजू र काकीलाई सुनाएका थिए। आमाको मुहारमा देखेको खुसीलाई हटाउनु नचाहेर भने बुहारीले भने आफ्नो आमाको अनुहारमा खुसी हेर्न चाहनुहुन्न, हामी यति झुट बोल्दैमा के हुन्छ भनेर अहिले भने मधुले पनि झुट बोलिसकेका छन् कि मेरो पेटमा बच्चा छ भनेर। अन्तत शिशिरले भने यस्तो बेलामा अमिलो पिरो खानु मन लाग्छ भनेर कहाँ कहाँबाट अमिलो पिरो कुराहरू लिएर आइरहेको हुन्छ। लास्टमा भाउजू दुई जिउको छैन भनेर सुन्दाखेरि शिशिर एकदमै धेरै निराश हुन्छ र दाजु भाउजूको बिहे पनि भएन भनेर यो कुरा सुनिसकेपछि झन् शिशिर भने एकदमै धेरै तनावमा हुन्छन्। उता भने मधुको बुवाले भने फोन गरेर यो सबै कुरा के हो नानी भन्दाखेरि भने मधुले भनिसकेका छन् कि यो सब कुरा झुटो बुवा, मैले यो शिशिरको के अरे बसन्तको मम्मीको मुहारमा जुन हाँसो देखेको थियो त्यो हाँसो मेटाउनु नचाहेर मात्र मैले झुट बोलेको हो भनेर भनेका थिए। अहिले भने सबै कुरो यथार्थ भइसकेका छन् र बसन्त र मधुको बिहे भएको छैन भनेर शिशिरले पनि थाहा पाइसकेका छन्। शिशिरले के हो यस्तो कुरो भनेर सोधिसकेपछि बसन्तले भनेका छन् कि सबै कुरो पहिलेदेखिकै कुरो पटङ्ग लाएर भनिदिएपछि शिशिरले सबै कुरो बुझिसकेका छन् र मधु भाउजूले झुट बोल्नु भएको रहेछ, पेटमा बच्चा भएको छैन रहेछ भनेर पनि थाहा पाइसकेका छन्। उता आमा भने यस्तो बेलामा तेल लगेर घुँडा घुँडामा मिच्नु पर्छ भनेर बसन्तको मम्मीले भने तेल लिएर गएका थिए र बसन्तलाई जबरजस्ती खुट्टामा तेल लगाइदिए भनेर भित्र पठाइरहँदाखेरि भने बसन्तले यो सब कुरा झुटो हो क्या मम्मी, मधु दुई युगको छैन भनेर भनेपछि यो एपिसोड भने समाप्त भएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।